हिजोको पुरानोहरू जो जो छन्, जे हो हिजोको पुरानो तरिका, हिजोको संसदीय पुरानो शैलीहरू, त्यसबाट गरेको अभ्यासहरूले हामी कतै पनि गएनौँ। दुःख भयो, गरिबी भयो, पराधीन भयौँ हामी त। अब यहाँनिर नेपालमा बस्ने अहिले को छ? केवल विदेश जान नसक्ने असक्षम बुढापाका, बुढाबुढी असक्षमहरू चाहिँ विदेश जान सक्दैन, किनभने कुनै काम गर्न सक्दैन, नेपालमा पनि काम गर्न सक्ने कुरा आएन।
राइट हो। सक्दैन। सक्दैन।
अनि बालबच्चाको आमा होइन, बच्चाहरू त हुर्काउनु पर्यो, तिनीहरू पनि छोडेर जान सक्दैन।
हजुर।
अनि आमाहरू, बालबच्चावाला आमाहरू, अनि त्यो 90 लाख जति विद्यार्थी नयाँ भनौँ न, हाम्रो चाहिँ केटाकेटीहरू स्कुलमा जाने, स्कुल कलेज जाने, तिनीहरू स्कुल कलेज जानेले काम गर्ने कुरै आएन, आमाहरूलाई फुर्सदै भएन, बुढाबुढीले सक्दै सक्दैन।
हजुर। आएन। पाएन।
सक्ने जति जति छ 50-60 लाख, 1 करोड जति चाहिँ काम गर्न सक्ने जम्मै पराधीन, विदेशीको काम गर्ने, विदेशीको के भयो, हली गोठाला उही हो, अब चौकीदार होइन, ड्राइभर, नोकर चाकर सबै त्यस्तो मात्रै भयो।
हजुर।
भनेपछि नेपाल त्यस्तो हुनुपर्ने देशै होइन।
होइन।
म त 72 देश घुमेको हुनाले नेपाल त सिङ्गापुरभन्दा, कोरियाभन्दा धेरै धनी हुनुपर्ने हो होइन, स्विजरल्यान्डभन्दा पनि धेरै धनी हुनुपर्ने देश कुनै, किनभने मान्छे त बिरगोर्खाली हो नि, हिम्मतदार, ज्यान छोडेर काम गर्न सक्छ।
हजुर। धनी हुनुपर्ने नेपाल। हो। काम गर्दा
तर पनि किन भएन भन्दाखेरि नभएकै हो
किन भएन त, कसरी भएन त, त्यो ठाउँमा चाहिँ कसरी पुर्याउन सकेन त?
होइन। त्यही त हाम्रो परिपाटी छ नि, हामी त प्रमाणमा चल्ने होइन, विश्वासमा आस्थामा चल्ने मान्छे हो कि।
आस्थामा त।
हामी विज्ञानमा चल्ने भएनौँ, धर्ममा चल्ने भयौँ। किनभने धर्म भनेको राजाहरूले बनाएको एउटा जनतालाई रैतीलाई अधीनमा राख्ने कथाको एउटा रूप हो होइन। त्यो धर्मको चाहिँ कथा पुस्तक हुन्छन्, जस्तो हिन्दू धर्ममा वेद, पुराण होइन, अनि त्यसपछि उपनिषदहरू, महाभारत, रामायणहरू, यिनीहरू सबै गीताहरू, यी कथाहरू जुन जनतालाई अब भगवान्को नाम भने भगवान् चाहिँ राजाको रूप हुन्छ, हे भगवान् भनेर भगवान्को स्तुति भन्छ नि।
हजुर। हजुर।
अब खालि प्रार्थना गरेर तपाईँ नै हो सबै ठुलो, तिमी नै हो सबै सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी भनेर यसरी कथा म जस्तै एउटा फटाले लेख्नु सक्ने भयो, कविताको रूपमा, कथाको रूपमा, जे रूपमा पनि, गीतको रूपमा, सङ्गीतको रूपमा बनाएर यतापट्टि हिन्दू धर्महरूको ग्रन्थ बन्यो।
गीतहरूमा।
त्यसैमा नेपालको राजाले अनि त्यो कथालाई चाहिँ एकदम यो चाहिँ यही हो सत्य, यही हो सत्य भनेर विज्ञानलाई थोरै मात्रै, विज्ञान जान्यो भने फेरि मेरो पत्ता साफ हुन्छ भनेर विज्ञान घोकाए मात्रै बुझाएन।
हजुर। पत्ता साफ हुन्छ। बुझाएन।
तर यो धर्म चाहिँ मठ मन्दिरमा अहिले पनि नेपालमा जाने भने बजेट बढी मन्दिर र गुम्बाहरूलाई त्यहाँ जान्छ, चर्च मस्जिदलाई। अब यतापट्टि अर्को कथा त्रिपिटकले खायो, बुद्धले कहिले पनि म भगवान् पनि होइन, यो कथा पनि होइन, जीवन चाहिँ सत्य यो हो, ज्ञान प्राप्त गर्यो भने सब ठिक हुन्छ भन्थ्यो।
ठिक छ।
उसैलाई भगवान्को कथा हजारौँ पेजको कति हो कति किताब निकाल्यो, ग्रन्थ मूर्ति कति बनायो बनायो।
पछि उसैलाई भगवान् मान्न थाले।
अर्को बाइबल, अर्को क्रिस्चियनहरूको कथा, बाइबल यस्तो छ कि भगवान्को पुकार ए हुने नहुने कुतर्कहरू, कुतर्क गर्दा त जितिहाल्छ, अनि त्यसमा विश्वास गर्यो भने त सकियो होइन, प्रमाण दिनु परेन, विश्वास पनि प्रमाण हो भन्छ नि।
भएन।
अनि कुरान आयो। यसरी नेपालको पनि अब अरू देशहरूमा जहाँ जहाँ भयो, स्विजरल्यान्ड, सिङ्गापुर, अमेरिका अनि युरोप भनौँ, त्यहाँ चाहिँ विज्ञान सँगसँगै विकास भयो, विश्वास पनि गर्दै गए मान्छेले, तर विज्ञानको विकास पनि अगाडि बढाउँदै गयो, विज्ञानले प्रविधिको आविष्कारहरू हुँदै गयो।
भयो। बराबर।
त्यसले गर्दाखेरि एहे भनेर धर्म त अफिम रहेछ भनेर कार्ल मार्क्सले त्यही जर्मनी पराकाष्ठ विकसित भएको वैज्ञानिक र प्रविधि सम्पन्न देशमै मार्क्सले के भन्यो, यो धर्म अफिम हो। त्यस्तै लेनिनले उहाँ रसियामा भन्यो, माओ सेतुङलाई त यो धर्म भर्ने मान्छेहरू भने त यो जम्मै अफिम खाने हो भनेर चाहिँ कुलतमा लागेको धर्म काम छैन भनेर उन जुन जुन देशमा विज्ञानलाई आत्मसात गर्यो, युरोप, अमेरिका, त्यहाँ चाहिँ एकदम सम्पन्नता प्राप्त गर्दै गयो। जुन जुन देश धर्म हे भगवान्, हे भगवान्, हे प्रभु भनेर मन्दिर, गुम्बा, चर्च, मस्जिदको विकास गर्दै गयो। स्कुल कलेजमा विज्ञान र प्रविधि प्रयोगशालाहरू नबनाइकन पुरै जलप लगाएर धर्मै धर्म भनेर विश्वासमा बाँच्नुपर्छ, राजालाई विश्वास गर, सरकारलाई विश्वास गर भनेर प्रश्न गर्नु नपाउ, नगर, प्रश्न नगर, जे गर्छ राजाले ठिक गर्छ, राजाले सबै ठिक गर्छ, सरकारले ठिक गर्छ भनेर प्रश्न गर्नु निषेध गर्यो।
विशेष गरी
तर जहाँ विज्ञानको विकासको प्रश्न नगरी तराउँदैन।
अब यो भन्दै गर्दाखेरि नि, अब विज्ञानको कुरो गर्दै गर्दाखेरि अहिले अब डाक्टर महावीर पुन होइन, उहाँले आविष्कार सेन्टर केन्द्र खोल्नुभयो। अब उहाँले धेरै लामो समयदेखि कराउँदा कराउँदा अनसन पनि बस्नुभयो, कति गर्नुभयो।
होइन, त्यो
अब अहिले विज्ञान प्रविधि तथा नवप्रवर्धन खोल्नु अहिले मन्त्रालय नै अहिले उहाँले दिनुभएको छ।
त साइडतिर गर्छु, यता त्यता नलैजाउँ न। मैले खालि तपाईँलाई नेपालको विकासमा किन भन्दा यो राजाहरू, मैले भने नि, महेन्द्रले विज्ञानलाई प्रविधिलाई आत्मसात गरेर सबै देशहरूलाई पुगाएर उसको डिप्लोमेसी धेरै राम्रो थियो, तर लोकतन्त्र मार्यो कि त्यसैमा सबैभन्दा महावीरहरू त पछिको कुरा हो, त्यो त सानो सानो कुरा हो क्या त्यो।
विज्ञान बिना चाहिँ देश बन्दैन भन्दै गर्दाखेरि हिजो अस्ति भर्खर अहिले भर्खर भर्खर सुरु हुँदैछ नेपालमा।
उनको समस्या त शासकीय समस्या हो नि त। शासकीय रूपमै राजाहरूले धर्मलाई जब प्राथमिकता दिने बित्तिकै विज्ञानलाई कसैले मान्दै मान्दैन के। जस्तो अहिले उदाहरण, चाइना र अमेरिका किन यति धेरै फरक हुँदैछ? चाइना र रेस्ट अफ the world, अब हङकङ भनौँ न एउटा विकसित ब्रिटिस सहर हो, अब ब्रिटेन र चाइना, युरोप र चाइना र विकसित सिङ्गापुर र चाइना हेर्नुहोस् त, अहिले चाइनामा धर्म नमान्ने भएको हुनाले विज्ञानै विज्ञान, विज्ञानै विज्ञान र प्रविधि भएर 20 वर्षमा चमत्कार, भारत कम्प्लिटली विश्वास विश्वास विश्वास, शिर पुछार, पूर्व पश्चिम उत्तर दक्षिण, धर्म कि धर्म, भगवान कि भगवान, मन्दिर मठ मस्जिद सारा कुरा चाहिँ सबै हे भगवान, अल्लाह हो, my God, जस के अरे बुद्धम शरणम गच्छामि, यो भनेर चाहिँ मान्छे लागेपछि तथ्य जुन हुनुपर्ने सत्य त विज्ञान हो, वस्तु ज्ञान होइन, वस्तुबाटै ऊर्जा हुन्छ, ऊर्जा र वस्तु, म्याटर र इनर्जीको चाहिँ ज्ञान भएर त्यसलाई प्रयोग गरेर माथि मल्टी स्पेस, हामी त मङ्गल ग्रहमा पुग्नुपर्ने अब पुग्दैछन् र यो ग्रहलाई चाइनाको जस्तो स्वर्ग बनाउनु पर्ने अहिले पनि हामी त्यही धर्मकै कारण, त्यो धर्म राजाको कारण नेपालमा राजा चाहिने भन्दा बढी बस्यो के, अनि उहिले हट्नु पर्यो।
हो। धर्म धर्म हुन्छ। ए पहिले हट्नु पर्थ्यो उसो भए।
त्यसपछि त्यो राजा पछि राजाकै कानुन बोकेर आएको पछिको काङ्ग्रेस, अनि त्योभन्दा पछि कम्युनिस्टहरू अति धेरै भएको हुनाले अहिले आएर नयाँ पुस्ताले यो चेन्ज गर्ने बेला भयो। त्यसमा महावीरको कुरा उठाउनु भयो। महावीरले विज्ञान र प्रविधिको लागि धेरै धेरै बलिदान गर्यो। अब मेरो त मैले भने नि, म त जेलै गएँ, मलाई त विज्ञान र प्रविधिकै मात्रै कुरा गरेको।
हो हो
तत्त्व र तरङ्गको, हाम्रो वस्तु वस्तुको हो, तत्त्वको हो, तत्त्वको विभिन्न रूप हुन्छ, त्यसको चाहिँ तरङ्ग भनेको इनर्जीले विभिन्न एक्सनहरू गर्छ।
हो।
प्राकृतिक रूपमा र मानवीय रूपमा चाहिँ यो हो है, तर भगवान्को नामबाट चाहिँ धर्मको नाममा गऱ्यो भने यो गर्नु गरिरहने, बोल्न नपाइने, गरेपछि बोल्नु पाउनु पऱ्यो नि त, र पो सबैलाई थाहा हुन्छ।
नपाइने, पाउनु पर्यो। हो।
अनि बोलिरहनु पर्ने, गर्नै नपाइने, यो चाहिँ राजा र धर्मको विश्वासको कारणले अहिले पनि धेरै धेरै कुराहरू अर्थतन्त्रको बाधक, विकासको बाधक चाहिँ पुरै धर्म नै हो, राजा नै हो र धार्मिक कानुन नै हो।
नपाइने।
त्यस कारणले गर्दाखेरि विज्ञान र प्रविधिको अझै पनि म भन्छु, हाम्रो के अरे अहिलेको मन्त्रालय त खडा भयो, भाँड भैलो हुन्छ।
भयो हजुर।
त्यो मन्त्रालय त मान्छे बनाउने मन्त्रालय हो नि त। विज्ञान भनेको त विज्ञान मन्त्रालय, प्रविधि मन्त्रालय भनेको त मान्छेले गर्ने हो।
हो, गर्ने हो,
त्यो मन्त्रालयमा मान्छे भनेको को हो? विद्यार्थी हुनुपर्ने।
गर्ने
अहिले छुट्टै मन्त्रालय बनाएर खालि बजेट दिएर मात्रै त काम हुँदैन नि त, नीति बनाउनु पर्यो नि।
हुँदैन पर्यो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय ठिक थियो कि? शिक्षा भनेको सिकाउनु हो, सिकाउनु भनेको विज्ञान सिकाउनु हो क्या, राजाको कथा सिकाउने होइन कि।
हो।
राजाको कथा, भगवानको कथा, पशुपतिको कथा, उहाँ पर चर्चको कथा, त्रिपिटक के अरे गुम्बाको कथा, लामाको कथा र मुल्लाको अथवा त्यहाँ अल्लाहको कथा सुनाएर त अब विज्ञान त विकास हुँदैन।
विज्ञान हुँदैन।
हामीले त पक्का अब त्यो एटमदेखि हिग्स बोसनसम्म स्ट्रिङ थ्योरी होइन, क्लासिकल थ्योरी, क्वान्टम थ्योरी हुँदै स्ट्रिङ थ्योरीसम्म जानुपर्ने, यहाँ चाहिँ पातालदेखि आकाशमाथि चाहिँ उसमा जानुपर्ने, पातालमा पनि सहर बनाउने, आकाशमा पनि सहर बनाउने हुनुपर्ने। त्यहाँ त ए भगवान् झलक लगाऊ, हे प्रभु हे प्रभु हे प्रभु हे प्रभु भनेर राजा भगवान्को गुणगान भनेकै राजाको गुण गाउनु हो।
राजाको नाम
अब राजाको सट्टामा सरकारको गुणगान गाउनु, प्रश्न गर्नु नपाउनु, प्रश्न गर्ने म जस्तोलाई जेल हाल्नु अथवा अरू मान्छेलाई चाहिँ गाली गर्नु, ढुङ्गामुढा गर्नु, त्यो चाहिँ सुकरातको पालादेखिकै बुद्धकै पालादेखिको बानी व्यवहार गएन भनेको अर्थ यही नै हो कि विज्ञान तत्त्व र तरङ्ग, म्याटर र इनर्जीको जसले ख्याल गर्यो भगवानको सट्टामा चाइना उदाहरणको लागि होइन, अब उनीहरूले विकास गर्यो।
संसारको गाउँ जेल हालिदिने।
युरोप अमेरिका पनि आधा भगवान् पनि माने, तर अब अहिले भगवान् मान्नु पनि छोड्यो। विज्ञान मान्नेले भगवान् किन मान्ने, भए पो मान्नु। त्यस कारणले त्यसरी चाहिँ विकास भयो र नेपाललाई पनि चाहिने चाहिँ यो हो। अबको सरकारहरूले जोसले नयाँ पुस्ताले गर्ने चाहिँ भगवान् होइन, छैन, भगवान् भनेकै राजाहरूले बनाएको हो। म त त्यही थाहा छ नि, पुरा पढेको म त भगवान्को सबै भगवान्। म मन्दिर 20 वर्ष गएँ लगातार, त्यसपछि गुम्बा 12 वर्ष गएँ लगातार, 5 वर्ष चर्च गएँ, 5 वर्ष मस्जिद गएँ, यो सबैको सबै ग्रन्थ पढेँ होइन। धर्म ग्रन्थहरू मैले वेद पुराण होइन, उपनिषद सबै, रामायण महाभारतदेखि लिएर उता त्रिपिटक पढेको छु, बाइबल पढेको छु, पटक पटक सबै अभ्यास गरेको छु, कुरान। त्यस भगवान् छैन, भगवान् छँदै छैन। खालि चाहिँ यहाँ मान्छे अज्ञान अल्पज्ञानले अब डरले गर्दाखेरि भगवान् मान्यो, सकियो। भगवान् भनेपछि सकियो। त्यो त एकछिन भगवान् नभए पनि आँखा चिम्लेर एकछिन रेस्ट गरेपछि त समस्या त समाधान हुन्छ।
हुन्छ ऊर्जा।
समस्या भनेको ऊर्जा नै हो। म्याटर भात खाएपछि भात त दाउरा हो, बल्न थाल्छ, बलेपछि चाहिँ हामी बोल्छौँ हो, त्यही नै कहिलेकाहीँ आगोको राप धेरै कम बेसी भएको हो। अब त्यो समस्या आउँछ। तर यो चाहिँ यसको ज्ञान नभएर तत्त्व ज्ञान, किन विज्ञान सिकाउँदै सिकाएन, घोकायो, त्यसपछि हामी सबै घोकेहरू हौँ।
सिकाउँदै थिएँ गएको हो।
यस्तो छ मुख्य कुरो। त्यस कारणले यो कथाहरू चाहिँ अब सोझिँदै गएको छ। कमसेकम विज्ञान मन्त्रालय भयो, प्रविधि मन्त्रालय भयो, तर त्यो छुट्यायो, गलत भयो। शिक्षासँगै राख्नुपर्ने। अझै मैले भने नि, यो चाहिँ शिक्षा भनेको त विद्यार्थीलाई दिने, विद्यार्थीले किताब घोकाएर राजा गुणगान गाएर कथा सुनाएर हुँदैन कि।
दिने हुँदैन।
खेतबारीमा विज्ञानको अभ्यास नै खेतबारी, खोर गोठ, वन जङ्गल, खोला खोल्सी, डाँडा पाखा सबै सबै हिमाल तराई पहाडमा घर किचन सारा कुरामा हातले अभ्यास गर्नुपर्छ के।
घर
पुरा भौतिक, त्यो विज्ञान भनेको त भौतिक कुराहरू हो नि त।
कुराहरू
वरिपरिको घाम के हो भौतिक हो, पानी के हो भौतिक हो, हावा के हो भौतिक हो, फिल गर्नु पऱ्यो नि, बिरुवा के हो भौतिक हो, प्राणी के हो भौतिक हो। कथा, उसको कथा सुनेर त त्यो उपयोग त हुन सक्दैन।
उपयोग हुँदैन। अब
त्यो सिकाउनुको लागि विज्ञान प्रविधि मन्त्रालय हुनुपर्ने। शिक्षामा कसलाई 93 लाख 90 लाख विद्यार्थी जो छ अहिले किताब घोकेर बर्बाद गरिरहेको छ समय, तिनीहरूलाई सजिलैसँग केही पनि हुँदैन लगेर उत्पादनमा जोडिदिएको भएदेखि शिक्षा विज्ञान प्रविधि उत्पादन र आविष्कार मन्त्रालय भनेर एक ठाउँमा राखेको भएदेखि सबै विद्यार्थी जन्मेको 2 वर्षपछि काममा लग, कोदो रोप्न जाऊ, धान रोप्न जाऊ, होइन के अरे बाख्रा हेर्न जाऊ, 2 वर्षको मान्छे चल्न सक्छ लुइन, दिदीबहिनी दाजुभाइहरूसँगै जाने, आमाहरूसँगै जाऊ, होइन तल गएर हेर, उसले हेर्छ, फिल गर्छ, सबै गर्छ, भान्सामा भात पकाऊ, सानोमा सक्दैन, किन नसक्ने, बाँच्नुपर्छ, सबैले सिक्नुपर्छ, होइन जाऊ उहाँ ल्याबोरेटरीमा जाऊ, माइक्रोस्कोपमा हेर के के देख्छौ, तलसम्म हेर, इलेक्ट्रोनिक माइक्रोस्कोपमा एटम देख्छौ देख्दैनौ, माथिबाट टेलिस्कोपमा हेर कहाँ कहाँ कुन कुन ग्रह देख्छौ, कस्तो लाग्छ, आफ्नै इच्छाअनुसार त्यसरी सिकाउनु पर्ने हो कि तर घोक्काएर लोकसेवामा घोक्काएर अनि चिनिस् म ठुलो मान्छे हो भनेर अर्कालाई होच्याउने, दबाउने, हेप्ने मात्रै हामीले गऱ्यौँ, त्यो चाहिँ गलती हो।
ल घोक्काएर गऱ्यौँ। अब यो तपाईँले भन्दै गर्दाखेरि यसलाई भन्छ अब नेपालमा त व्यवहारिक शिक्षा। अब हर्क साम्पाङले पनि भन्नुभएको छ, घोकेरै मात्रै, यहाँले भने जस्तो घोकेरै मात्रै हुँदैन, हप्तामा 3 दिन स्कुल लगाउने, 4 दिन प्र्याक्टिकलमा पठाउने, उत्पादन, आविष्कार र व्यवसाय शिक्षा दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ।
होइन, उहाँ आफै मेयर हुनुहुन्थ्यो, सुन्नुहोस् है, उहाँको म आलोचना गर्न चाहन्न, म उहाँको समर्थक हो, मतदाता पनि हो, मत पनि दिएको हो, आर्थिक सहयोग पनि गरेको हो, होइन, सबै प्रधानमन्त्री हुनुपर्छ भनेको अझै पनि भन्छु।
उहाँको भनाइ चाहिँ कस्तो लाग्छ यहाँलाई? हजुर। अर्क साम्पाङलाई।
तर जुन कुराहरू अब उहाँ मेयर हुँदाखेरि नै म पहिलो कुरा चाहिँ के भन्थेँ, मैले भनेको पनि हो, स्कुल कलेजहरू जति पनि स्कुल शिक्षा छ नि, स्कुल तहको शिक्षा भनेको मेयरको अन्तर्गत पर्छ क्या।
हर्क साम्पाङलाई भन्नुभयो। हजुर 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 हो।
त्यो चाहिँ स्थानीय तहमा नै उसले कस्तो गर्ने भन्ने नियम कानुन बनाउन सक्छ, किनभने पालिका भनेको कानुन बनाउने थलो हो।
सक्छ, हो हो।
उनले त्यो चाहिँ लागू गरिदिए, कानुन बनाएर ल यो धरान नगरपालिका वरिपरिको सबै विद्यालयहरू अब 3 दिन काममा जान्छ होइन, अरू बेला अथवा 4 दिन काममा जान्छ, 2 दिन मात्रै स्कुलमा चाहिँ आएर छलफल गर्छ भनेर गरेको भएदेखि चाहिँ मान्नुहुन्थ्यो भनेर त भएन नि।
हजुर। स्कुल जान्छ, थ्योरीमा जान्छ। भएन।
किनभने मलाई जहाँसम्म लाग्छ उहाँलाई स्थानीय तहको कानुनै राम्रो थाहा थिएन कि जस्तो लाग्छ। स्थानीय तहको कानुन बुझेको हाम्रो माबुवाङ, हाम्रो बसन्तपुर नगरको, उहाँले चाहिँ मुद्दै हालेर पनि जित्नुभयो होइन।
हजुर।
अब यो सङ्घ र प्रदेशको र स्थानीय तहको बिचको चाहिँ यो कानुन नै अझै अन्यल छ क्या। तर पनि काम संविधान बनाउँदाखेरि राम्रो गरेको के भने स्कुल तहको शिक्षा चाहिँ स्थानीय तहलाई दिनुपर्छ, नगरले पालिकाले नै त्यसको कानुन बनाएर लागू गर्नु सकोस्, सिफारिस गर्न सकोस्, स्वीकृति दिन सकोस्, सञ्चालन गर्न सकोस् भनेको राम्रो कुरा हो। तर अब दुर्भाग्यवश त्यहाँ भन्न चाहिँ भने गर्न गरेका छैनन्। धेरै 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 पालिका प्रमुखहरू भर्खर सिक्दैछन् त्यो चाहिँ भन्ने।
अब उसो भएदेखि,
तर कुरो के भने त्यो 2 दिन र 3 दिनले हुँदैन के।
उसो भनेपछि हर्क साम्पाङले पनि गफमा मात्रै ल्याउनु भयो, कार्यान्वयनमा गर्न सक्नु भएन भनेर भन्नुभयो।
होइन, मैले त्यो उहाँलाई तपाईँले मलाई के भन्दै हुनुहुन्छ भने अर्कालाई गाली गऱ्यो भने मेरो भ्युवर जान्छ भनेर त्यो चाहिँ नलिनु होला।
चाहेदेखि उहाँले गर्न सक्नुहुन्थ्यो। हजुर।
मैले कसैलाई कुनै आलोचना भन्दाखेरि खालि त्यो चाहिँ के भने कामको एक्सनमा नगइकन म चाहिँ ठिक र बेठिक भन्दै भन्दिनँ।
होइन, जे छ यथार्थ भन्नु पऱ्यो नि त।
त्यो एक्सनमा गएकै छैन। त्यस्ता उहिले मैले भने नि, मैले 25 वर्षदेखि मैले जे भन्दैछु त्यो गर्नुपर्छ भनेर त्यहाँ सबै पूर्व प्रधानमन्त्रीहरू गए, मन्त्रीहरू त कति गए, हुनुपर्छ हुनुपर्छ भनेर लागू गर्नु सकेन, किनभने सबै धार्मिक छन्।
हजुर।
अब त्यो त हो मान्छेलाई यो श्रम, अनि अर्को कुरा अन्तर्राष्ट्रिय यो के भन्छ बाल अधिकार कानुन, श्रम अधिकार कानुन छ।
अधिकार छ।
मैले भने बाल श्रम शोषण गर्नु पो अपराध हो, बाल श्रम सिकाउनु त धर्म हो नि।
हो।
हामीले श्रम सिकाइरहेछौँ, शोषण गरेका छैनौँ होइन। श्रम अधिकार ठिक छ, तर श्रमलाई हामीले मूल्य दिएर पुरा हामीले भन्दा मेरो सम्पत्तिले श्रमको मूल्य तिरिरहेको छु होइन भनेपछि त्यसरी गर्दा मिल्छ। प्रत्येक पालिकाले वडाले त्यो गर्यो भने मिल्छ भन्दा अब त्यो कसैले पत्याएन पनि गरेन भनेपछि उहाँले भनेको कुरा त अब पदमा पुग्नु भएको थियो, अहिले पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुभयो भने उहाँले गर्नुहोला। तर म चाहिँ के भन्छु भने सैद्धान्तिक हिसाबले गफ गरेर मात्रै बालेन होस् या अहिले पनि अब महावीर होस्, काम गरेर देखाएर प्रमाणित भएपछि यो ठिक भन्छु। तर गफमा चाहिँ अब जस्तो 2 दिन 3 दिन होइन कि उनीहरूको त्यो सतही कुरा, अत्यन्तै टुक्रे कुरा, त्यो अल्प ज्ञानमा कुज्ञान जस्तो लाग्छ कि अँ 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 भन्ने हुन्छ, थाहा पाएन।
टुक्रे कुरा।
तर जस्तो अर्काले गरेको त्यो खाने पानीको समस्या धरानमा मेरो पनि घर छ, पराकाष्ठै हो, पराकाष्ठै।
हजुर।
मै नै अब त्यहाँ मेरो बहिनीहरू, अब म कहिलेकाहीँ मात्रै जाने भएकोले ए 2 घन्टा 4 घन्टाको लाइनमा त्यो सिलगढे गाग्री बोकेर त्यो के अरे टम्लेटहरू बोकेर जर्किन बोकेर जाने होइन। त्यो ठुलो समस्या चाहिँ अति धेरै, अति धेरै राम्रो के त्यो सायद गिनिज बुक अफ वर्ल्ड रेकर्डमै होला त्यस्तो चाहिँ श्रमबाट, अब श्रमबाट अथवा चाहिँ चन्दाबाट काम गरे, राम्रो गरे, त्यो चाहिँ कसैले नकार्नै सक्दैन। त्यही आधारमा हामीले भनेको उनले जतिको काम गर्न सक्ने क्षमता कसैको छैन भन्थे, वास्तवमा क्षमता छ काम गर्ने, तर हात खुट्टा चलाएर काम गर्न मात्रै हुँदैन, किनभने त्यसमा धेरै आइडिया भनेकै ठुलो कुरो हो।
सक्दैन। हुँदैन।
त्यसको आइडियाको लागि विज्ञानको ज्ञान पराकाष्ठ चाहिन्छ। विज्ञानको ज्ञान मात्रै भएन, प्रविधि सम्पन्न हुनु पर्यो। अहिले एआईको युगमा छिन छिनमा चाहिँ एक एक सेकेन्डमा चाहिँ टेक्नोलोजी चेन्ज हुन्छ, अर्को डिस्कभरी चेन्ज भइरहेछ।
पर्यो। चेन्ज हुन्छ।
त्यस कारणले त्यो आधारमा हुन पर्ने चाहिँ म कसैमा पनि हर्क मात्रै होइन, कसैमा पनि बालेनमा अलिकति छ, अलिकति बालेनमा छ, स्वर्णिममा छ, किनभने उनी त अब निकै माथिल्लो लेभलको अध्याता, के अरे विज्ञानको विद्यार्थीहरू पनि भएको हुनाले छ, अरू कुनैमा पनि छैन।
ए भनेपछि हर्कमा पनि छैन त्यो।
कहाँ हुने, छँदैछैन। उनी विज्ञानको ज्ञानै छैन, विज्ञानको
तर उहाँले त भन्नुभएको छ अबको देश बनाउने भनेको देशलाई कायापलट गर्ने भनेको यो देश जोसँग बन्छ भनेदेखि हर्कसँग बन्छ, होइन भनेदेखि कोहीसँग बन्दैन भन्नुहुन्छ त।
होइन। यसो छ, कोही मान्छेले होइन, उनको नेतृत्व कसको हुन्छ भन्ने के थाहा, त्यो त कल्पना गरेर आफ्नो आफ्नो मान्छेले, जस्तो म पनि उभिएको थिएँ, यो देश बन्छ भने मबाट बन्छ भनेर मैले 4 पटक चुनाव लडेको हो नि त होइन।
हजुर, चुनाव लडेको।
तर म जितिन केही फरक पर्दैन, तर पनि त्यो त्यस्तै उहाँ पनि हो भनेर मैले भनिरहेकै छु नि पहिला, प्रधानमन्त्री भयो भने हुन सक्ने मान्छे हो। गर्दाखेरि त्यही हो, इमान र मेहनत, उहाँमा भएको इमान र मेहनत मात्रै हो। विज्ञानको ज्ञान त शून्य हो, होइन,
भनेपछि हर्क साम्पाङसँग विज्ञानको ज्ञान छैन, शून्य छ।
छैन, पटक्कै कुनैसँग पनि छैन।
तर
नेपालमा हर्कसँग मात्रै होइन, कोहीसँग पनि विज्ञानको ज्ञान छैन। बाबुराम भट्टराईसँग मात्रै हो विज्ञानको ज्ञान हुने। न त तत्त्व र तरङ्गको ज्ञान हुनलाई त धेरै ठुलो गहिरो ज्ञान चाहिन्छ क्या। नेपालमा प्रोफेसरहरू त देख्दिनँ, साइन्सको किताब लेखिरहेका छन् मान्छेले विज्ञान के हो भनेर। त्यस्तो मान्छेले नै त्यो तत्त्व र तरङ्गको जीवन र जगतसँग के छ सम्बन्ध छैन के, त्यो किताब सारेर अर्का पढेर कतै इन्स्टाग्राम इन्टरनेटमा हेरेर त्यो ट्याक्क ट्याक्क टुक्क भन्नु बेग्लै हो। तर गहिरो तर्कले यो भनौँ न, अब वस्तु र ऊर्जाको, तत्त्व र तरङ्गको, सोलिड लिक्विड ग्यास प्लाज्माको यो अर्थदेखि लिएर यो हाम्रो चाहिँ शरीर र मनको यो सबै कुराहरू। अब अहिले त के अध्यात्म भन्छ एकातिर, एकातिर यो चाहिँ नि हाम्रो चाहिँ ऊ हो धर्म भन्छ एकातिर, कोही विश्वास भन्छ एकातिर, कोही कता भन्छ। तर ती सबै कुरा चाहिँ अल्प ज्ञानमा मान्छेले बोलिरहन्छ, बरबर गर्छ।
गर्छ।
तपाईँ पनि त्यही हो एउटा, होइन? त्यही भएर प्रश्न सोध्दै हुनुहुन्छ।
हो।
र हर्कलाई कतै यो मान्छे अज्ञानी, मैले हर्कलाई मात्रै होइन, विज्ञानको ज्ञान हुने मान्छे बाबुराम भट्टराई बाहेक न गगन हो, न बालेन हो, न रवि हो। रवि त झन् साह्रो धेरै नै कम छ, छँदै छैन, कुरा गर्दै थाहा भइहाल्छ।
अब उसो भएदेखि तपाईँले भन्नुभयो नि, अब जुन विज्ञानका ज्ञान हुने व्यक्तिहरू अब बालेन शाहसँग थोरै छ भन्नुभयो, स्वर्णिम वाग्ले भन्नुभयो, उहाँहरू त अहिले सरकारमै हुनुहुन्छ।
स्वर्णिम अध्ययनशील भएको हुनाले अलिकति अप टु डेटमा ब्याकग्राउन्ड उसको राम्रो छ, बोर्ड फर्स्ट, बोर्ड फोर्थ हो कि के बोर्ड सेकेन्ड होला।
हजुर,
उनको जुन तीक्ष्ण दिमाग छ र अध्ययनशील छ र ऊ त संसार एक्सपोज भएको मान्छे हो नि त हाइटेकमा।
हो हो हो।
अब अमेरिकामा बसेर वर्ल्ड ब्याङ्क र युएनडिपीको सिनियर कन्सल्टेन्ट हुन धेरै नै धेरै नै ज्ञान हुनुपर्छ के
तर यो भन्छन् अब उहाँ त्यस्तो ज्ञान तपाईँ जस्तो विज्ञ व्यक्तिले यस्तो भन्दै गर्दाखेरि कतिले भन्छन् यो ज्ञानी होइन, यो केही होइन, एउटा साधारण वर्ल्ड ब्याङ्कको एउटा साधारण कर्मचारी हो, योसँग केही छैन, यस्तोले के अहिले अब बजेट पनि उहाँकै हातबाट आइसकेको अवस्था छ, यस्तो एउटा साधारण कर्मचारीले बजेट यस्तो हुन्छ भन्नुहुन्छ।
हो त नि। होइन होइन, तपाईँले पनि त भन्नु सक्नुहुन्छ। मैले भने नि, कुतर्कको 359वटा कारण हुन्छ, तर्कको एउटा मात्र प्रमाण हुन्छ।
एउटा तर्क
अब मेरो विचारमा उसलाई एक मात्रै उसले यो प्रमाण हो भनेर बजेट देखाइदियो, होइन होइन भन्ने त 359 कारण छ के।
कारण छ,
त्यो त जसले पनि भन्न सक्छ, मुख भएको र चाहिँ ज्ञान नभएको, करिब करिब त्यो मुख नभएको, ज्ञान नभएको, लोभले भरिपूर्ण, जो कोही मान्छेले पनि यो ठिक छैन भनिहाल्छ।
नभएको।
जस्तो तपाईँले एउटा हिरा देखाउनु भयो, हिरा होइन हो भनेर त तपाईँले देखाउनु भयो, 359 जनाले होइन भन्छ, किनभने उसलाई त्यो हिरा यो होइन भनेर भन्दाखेरि रमाइलो लाग्छ।
भयो। रमाइलो लाग्छ।
अब रमाइलो लाग्ने मान्छेलाई त भन्नै पर्यो नि, किनभने हिराको पनि त थुप्रै आफ्नो अवगुणहरू हुन्छ नि त, मोतीको अवगुण हुन्छ, सुनको अवगुण छ होइन।
हुन्छ, हजुर, हुन्छ।
त्यस कारण त्यो अवगुण पक्ष चाहिँ पुरै 359 हुन्छ। गुणको एउटा गुणलाई अब त्यो गुणले आफ्नो काम गरिरहन्छ, तर वैगुण अथवा अवगुणहरू देखाउनेको त त्यो जिन्दगी त चल्नु पऱ्यो नि। जबसम्म उसको ज्ञान उग्रिँदैन, ज्ञान उग्रिनलाई त हजारौँ वर्षमा पनि गाह्रो छ, किनभने ज्ञान मर्दै जान्छ, अज्ञान जन्मदै जान्छ।
हजुर।
अब कति छिटो अपडेट हुन्छ त्यसमा टाइम लाग्छ। त्यस कारणले त्यसमा यसो भन्यो उसो भन्यो भनेर म चाहिँ चिन्तित देख्दिनँ। र जसले भन्यो उसलाई पनि के दोष दिने, बिचरा उसले जाने त्यति नै हो, रहरै त्यति हो, मुख ठाट्ट चलिहाल्यो, होइन यो चाहिँ नि ऊ होइन, के अरे सुन पनि होइन, हिरा पनि होइन, यो मोती पनि होइन, यो केही पनि होइन हो त नि।
जति जाने त्यति भन्यो।
किनभने तपाईँ केही पनि होइन भनेपछि त केही त होइन नि,
केही होइन।
कि कस्तो
अब उसो भएदेखि अब रासोपाको यति बेला अधिवेशन चलिरहेको छ। हिजो उद्घाटन समारोहमा धेरैजना जानुभयो। नेपाली काङ्ग्रेसको सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन जानुभयो र नेकपा एमाले प्रतिनिधि पठाउनु भयो र श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीले बहिष्कारै गरे जस्तै उहाँले कोही पनि पठाउनु भएन। र हिजो धेरै कुराहरू पनि भए, धेरै बाबुराम भट्टराईको कुरा गर्नुभयो। बाबुराम भट्टराईले धेरै त्यहाँनिर रासोपालाई शुभकामना दिँदै धेरै कुराहरू पनि बताउनु भयो। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन। त्यो अब मैले चाहिँ हिजोको एउटा राजनीतिक दलहरूको एक खालको चाहिँ यो वार्षिक के अरे यो 5 वर्षीय अथवा 3 वर्ष 4 वर्षमा आउने पर्व हो कि रासोपाको पर्व थियो हिजो।
हजुर हजुर। ए पर्व, पर्व उसो भए यो पर्व, यसलाई पर्व भन्नुहुन्छ? हजुर।
पार्टीको निर्माणमा चाहिँ एउटा चाहिँ सरसल्लाह उत्सव मनाउने पर्व हो कि हरेक पार्टीको हुन्छ।
अँ
त्यस कारणले रासोपाको हिजोको पर्व चाहिँ अत्यन्तै ऐतिहासिक सही थियो। त्यसमा उपस्थित को भए भएनन् भन्दाखेरि मैले देखेको उपस्थित भएर बालेन उपस्थित भयो र उपस्थितिमा उसको अभिव्यक्ति 100% ठिक छ। रविको उपस्थिति पार्टी अध्यक्षको नाताले जुन गर्नुपर्ने 100% ठिक छ। त्यसपछि के अरे गगन थापाले प्रतिपक्षको हिसाबले जुन गर्नुपर्ने र भन्नुपर्ने लोकतान्त्रिक व्यवस्थामा आशा गरिएको प्रतिपक्षको भूमिका 100% ठिक छ, किनभने उनले जे भन्यो एकदम सही छ र त्यही हो गर्नुपर्ने मेरो विचारमा।
अँ अँ
त्यो तिनजना अनि बाबुराम भट्टराई चाहिँ करिब करिब अब मभन्दा 5 वर्ष कान्छो भए पनि उनको अभिव्यक्ति मैले भने नेपालको सबैभन्दा जान्ने मान्छे नै बाबुराम भट्टराई होइन।
हजुर हजुर। बाबुराम भट्टराई।
उनले अभिभावक सल्लाहकारको मैले चाहिँ हामीले भन्छौँ हामी जुनैसुकै जे जस्तो भए पनि मानवताको लागि, प्रकृतिको लागि, यो देशको लागि सल्लाह चाहिँ राम्रो दिउँ है डाक्टर साहब भनेर। मेरो त अब साथी जस्तै पनि हो, भाइ जस्तै पनि हो, हामी सँगै काम गऱ्यौँ धेरै वर्ष।
ओ हजुर। अँ
त्यस कारणले एकदमै अभिभावकीय रोल मात्रै होइन कि यति मजाले त्यति छोटो समयमा ल है अबको दिनहरू सबै दलहरू विशेष गरेर जनताको जिम्मा पाउने रासोपाले यो गर्नुपर्छ भनेर त्यो कसैले पनि दिन सक्दैन। त्यति जान्नु पो दिनु, जाने पो दिनु।
अँ
अरू जुन प्रतिपक्षहरूले बोल्नुभयो त्यो पनि आफ्नो तरिकाले जति जान्नुभयो बोल्नुभयो, त्यसमा मेरो कुनै टिप्पणी छैन। तर मलाई जहाँसम्म लाग्छ रासोपाको यो वार्षिक अथवा चौवार्षिक अथवा पञ्चवर्षीय पर्व चाहिँ एक प्रकारले सबैले सिकेर यसलाई राम्रो। अर्को कुरो चाहिँ अब नयाँ पार्टी भयो, मिसमास धेरै छ त्यहाँ होइन, आएको हुनाले अब कतै मतदानमा चाहिँ छुटिहाल्छ कि भनेर 150 जनामा 50 जना चाहिँ तपाईँले नियुक्ति गर्नुहोस् है अध्यक्ष विवेक पुर्याएर, त्यो पनि ठिक गरेको अधिकार सम्पन्न बनायो नि त।
अँ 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 सम्पन्न। अँ
हो त्यसरी गर्नुपर्ने कामहरू चाहिँ जहाँसम्म छ मान्छेको सीमित सीमाहरूभित्र थुप्रै समस्याहरू छ। त्यो समस्यालाई समाधान गर्नुको लागि जे गर्ने थियो गर्नुपर्ने थियो, सबैले गर्नुपर्ने सिक्नुपर्ने त्यही हो। आफ्नो आफ्नो स्टाइल होला, तर म चाहिँ अति धेरै औधी नै खुसी छु।
अब यहाँनिर यो भन्दै गर्दाखेरि कतिपयको सोचाइ यो पनि हुनसक्थ्यो, अब बालेन शाह जानुभयो, बोल्नुहुन्छ कि बोल्नुहुन्न, बा त्यो कार्यक्रम हुँदाहुँदै उठेर हिँड्ने हो कि, अब अरू विपक्षी दलहरूको पनि धेरै आएका छन्, के भन्लान् कसो गरान् भन्ने धेरैको यहाँ कोल्दुता भएको भन्ने चाहिँ पछिल्लो समयमा अहिले टिका टिप्पणी आइराखेको छ कि। अब उहाँ जानुभयो, त्यहाँ सबैजना प्रतिपक्षी दलहरू जति पनि अन्य दलहरूसँग हात मिलाउनु भयो, बस्नुभयो कार्यक्रम समितिसँग, र उहाँले जति पनि त्यहाँनिर उपस्थिति हुन्थ्यो, जति पनि त्यहाँनिर अतिथि बोलाउनु भएको थियो, उहाँहरूले कतिपयले सल्लाह सुझाव दिनुभयो, कतिले कटाक्ष पनि गर्नुभयो। अब त्यो गरेको उहाँले सबै टिपेर चाहिँ उहाँले पछि लगभग लगभग 11-12 मिनट बोल्नुभएको थियो। त्यसमा उहाँले जवाफ दिएको कस्तो लाग्यो हजुरलाई?
होइन, उनले जवाब यति दृढ दियो कि हामीलाई जनताले काम दिएको हो, हामी काम गर्छौँ।
हजुर।
काम भनेको जनतालाई हामीले शास्तिबाट शान्तितिर डोर्याउनु हाम्रो काम हो।
हो।
त्यो शान्तितिर डोर्याउने काममा 5 घन्टा त के 5 वर्ष समेत अख्तियारको कुरा गरेँ नि, अख्तियारको बाउ आए पनि हाम्रो जिम्मा हो शान्ति दिने त सरकारको जिम्मा हो, सदनको जिम्मा होइन।
हजुर हजुर। सरकारको होइन, कानुन हो,
सदनको त कानुन हो। हामीले शान्ति सुव्यवस्था कायम गर्नलाई सरकारको काम हो, जस्तो सुकै न्यायाधीशलाई पनि लगेर थुन्नुपर्छ, त्यसले अन्याय गर्यो भने थुन्नु परेन।
काम हो। गऱ्यो भने
त्यस कारणले गर्दा न्यायालयलाई सोध्नुपर्छ मात्रै भनेर भएन कि कहिलेकाहीँ त्यो त त्यो काम गर्नु पर्यो।
हजुर।
फौजदारी देखिन्छ तर भलाइको लागि काम गर्ने फौजदारी हुँदैन कि, त्यो त मान्छेले गर्ने हो। त्यो कानुनको अधीनमा बसेर हामी कानुन मान्छेले चाहिँ हामी कानुनको लागि होइन नि, हामी मान्छेको लागि बनेको कानुन।
हो, कानुन हो।
त्यस कारणले मान्छे सर्वोपरि जनता सर्वोपरि हुन्छ भनेर उसले प्रष्ट रूपमा भन्यो। तपाईँहरू भन्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, अप्रिय लाग्न सक्छ, कैयौँ कुराहरू त अप्रिय लाग्नु कसैलाई मन पर्दैन होला, तर हाम्रो चाहिँ प्रतिबद्धता जनतालाई यो शास्तिबाट शान्तितिर समृद्धितिर डोराउनलाई 5 घन्टा त के 5 वर्ष खट्छौँ।
हो। शान्तितिर।
त्यसपछि जनताले जे भन्छ हामी त्यो सहन्छौँ, पहिलो कुरो।
रहन्छ।
अर्को कुरो चाहिँ उसले के भने तपाईँहरूको सुझाव त हामी जहिले पनि सल्लाह नलिएको कुरै छैन।
हजुर।
तपाईँहरूलाई हामीले बोलायौँ अलग अलग दलमा होइन, बोलाएर सल्लाह लियौँ, तपाईँहरूको सुझाव नपरेको भए भन्नुहोस्, लिन्छौँ, एकदम कुरै छैन।
हजुर।
धेरै कुराहरू सँगै नमिलिकन हुँदैन भनेर उसले चाहिँ धन्यवाद पनि दियो, कति होइन आशा पनि जगायो।
हुँदैन। हजुर।
र तपाईँहरूले उठाएको अराष्ट्रिय कुरामा मलाई तपाईँहरू अराष्ट्रिय भन्नुहुन्छ, म अराष्ट्रिय हुँदै होइन।
हजुर। होइन।
अराष्ट्रिय भएको भए म यो देशको नागरिकतै लिन्न होला, अब विभिन्न कारण गर्थेँ होला, तर म राष्ट्रिय हुँ र मैले सीमाको बारेमा म बेलायतलाई बोलाएर गुहार्छु भनेको छैन।
छैन।
बेलायतबाट प्रमाण ल्याएर यो हो हामीले प्राप्त गरेको बेलायतसँगको सम्झौताको दस्तावेज हो, भारत हाम्रो छिमेक, यो चाहिँ हाम्रो भूमि हो भनेर देखाउँछु भनेको, त्योभन्दा अरू के भन्नु, कसैले पनि भन्न सक्दैन होइन।
भन् के भन्नु?
त्यो भारत रिसाउँछ भनेर, चिन रिसाउँछ भनेर चाहिँ त्यसो भन्न सक्दैन।
हजुर। भनेर
अहिले समस्या छ, बसेर छलफल गरौँ न, तपाईँ हामी त के भयो साथी साथी त हो नि, यति गर्न सकिन्छ, यो मैले भनेको हो त, अन्यथा होइन।
गरौँ। हो।
अराष्ट्रिय नसम्झनुहोस्, म पनि राष्ट्रको माया लागेर म 24 घन्टा खट्दैछु भन्नु।
हजुर।
अब त्यहाँभन्दा उत्तरै छैन होइन। अब कसैले त होइन भनेर कराउँछ भने त्यो त 359 हो के, 360मा 359ले त होइन के होइन, हिरै होइन, मोती नै होइन, मान्छे होइन, यो के के हो, के गदा हो, छेपारो हो, सर्प हो, दही हो, चिउरा हो, के के हो, के के हो, जे जति संसारमा नभन्नुपर्ने नगर्नुपर्ने शब्दहरू छ नि, जस्तो राम्रोको नराम्रो शब्द, रातको दिनको रात जस्तै, त्यस्तो अँधेरो र चाहिँ नराम्रो शब्दहरूको त यति धेरै थुप्रो छ, जति राम्रोको छ त्योभन्दा बढी थुप्रो छ।
छैन। हजुर। होइन। गर्नुपर्ने। बढी छ।
त्यो थुप्रोलाई वाङ्गै बोकाएर फालिदिएपछि त सकिगयो नि।
सक्यो।
तर त्यसले त्यो बुझ्नलाई त त्यो थुप्रो भनेर त्यसलाई हेरि बस्दैन, आफ्नो काम खुरुखुरु गर्छ।
बस्दैन बस्दैन।
त्यस कारण त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
सुत्दै गर्छ।
उसले त्यहाँ हिजोको भनेकै ठ्याक्कै तपाईँहरू जे भन्नुहोस् न, तपाईँहरू काग जस्तो कराउनुहोस्, पिना त सुकिरहन्छ।
सुखी रहेछ, त्यही भन्न खोजे त्यो।
अब कुरा त त्यही हो भनेको तपाईँ 5 घन्टा त के, म 5 वर्षै यसबारेमा त म चासो राख्छु, मलाई चासो छ
राख्छु भन्नुको मतलब त्यस्तै पऱ्यो भने 5 घन्टा मात्रै होइन, 5 वर्ष पनि थुन्न सक्छु भने त्यो बुझ्नु पऱ्यो।
होइन, चासो होइन।
5 घन्टा अनुसन्धान गर्ने क्रममा, सोधपुछ गर्ने क्रममा
उसको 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 कर्तव्य के हो त्यो हो नि।
हो।
जनतालाई मार्दैछ, ठग्दैछ, लुट्दैछ भने त थुन्नु मात्रै हो र, थुन्नु मात्रै हो र।
त्यो त होइन, त्यसमा त के के हुन्छ कानुन बमोजिम।
5 वर्षमा त के के हुन्छ हुन्छ, 2/3 कानुनले थुन्नु मात्रै हुँदैन होला नि।
हजुर
2/3 कानुनले के हुन्छ,
हजुर, जे पनि गर्न सक्छ।
के गर्नु सक्छ भन्नुहोस् त?
दुई तिहाईको कानुन त उहाँले त कानुन परिमार्जन गरेर त उहाँले त
के गर्छ? थुन्नु मात्रै सक्छ, के गर्नु सक्छ?
त्यो त उहाँले त जे पनि गर्न सक्नुहुन्छ, सबै गर्न सक्छ।
के हो त्यो?
भन्नुको मतलब उहाँले 5 वर्षसम्म उहाँहरूले चाह्यो भनेदेखि कसैले नराम्रो काम गर्छ भनेदेखि त उसलाई अनुसन्धान मात्रै त होइन, त्यहाँ त अनुसन्धान इन्क्वायरी गर्नुभयो थोरै होइन।
थुन्ने मात्रै हो र?
हजुर,
क्षमा दिएर मृत्युदण्ड दिनु सक्दैन?
त्यही त दुई तिहाईको सरकार।
क्षमा पनि दिनु सक्छ, मृत्युदण्ड पनि दिनु सक्छ नि।
हजुर, दुई तिहाई छ। अब यो गर्दै गर्दाखेरि हर्क साम्पाङ अब नयाँ नयाँ पार्टी, अब हिजो हर्क साम्पाङ र बालेन शाह त उहाँहरू मेयरबाटै उठ्नुभयो। मेयर हुँदाखेरि पनि काठमाडौँ महानगरपालिका डेमा हर्क साम्पाङ अतिथि बनेर आउनुभयो। हर्क साम्पाङले धरान उपमहानगरपालिकाको धरान डेमा प्रमुख अतिथि नै बनाएर हर्क साम्पाङले बालेन शाहलाई बोलाउनु भयो, बालेन शाह पनि जानुभयो। तर अब यो उसमा चाहिँ महाअधिवेशनमा चाहिँ हर्क साम्पाङ किन जानु भएन जस्तो लाग्छ यहाँलाई? नगएर ठिक गर्नुभयो कि
तपाईँले उहाँलाई नै गएर सोध्नुहोस्। मैले अर्काको मनको कुरा म नभन्ने मलाई रहर छ, न अधिकार छ, न मेरो विषय नै हो त्यो, त्यो कुरै नगर्नु।
होइन?
किन गएन उहाँलाई हर्कजीले त्यही नै, तपाईँहरू त पत्रकारहरू गएर सोध्नुहोस् न, या उनको कुनै आधिकारिक व्यक्तिलाई अथवा सांसदलाई गएर सोध्नुहोस्। मलाई यो प्रश्नै नगर्नुहोस्, यो प्रश्नै होइन।
होइन, तपाईँलाई चाहिँ के लाग्छ भनेको मैले?
होइन होइन, अब जानु नजानु आफ्नो विचार हो, उनलाई ठिक लागेन जानु भएन,
ठिक नलागेर नजानुभएको।
खै थाहा छैन, उहाँलाई सोध्नुपर्छ। त्यो त्यसको प्रश्नको त्यो जवाबै छैन त्यसको।
अब उसो भएदेखि अब बालेन शाहले यो सीमा विवादको विषयमा अब त्यो महाधिवेशनमा त्यहाँनिर गएर ल अब स्पष्ट तरिकाले उहाँले जवाफ दिनुभएको छ,
100 त्योभन्दा स्पष्ट जवाबै हुन्छ।
जवाफ दिइसक्नु भएको छ। तर अब यहाँनिर सदनमा फेरि सदनमै आएर जवाफ दिनुपर्छ, उहाँले लिखित रूपमा जवाफ दिनुपर्छ, मौखिक रूपमा जवाफ दिनुपर्छ र त्यहाँनिर बोलेको रेकर्ड गरेको त्यो रेकर्डबाट हटाइनुपर्छ भनिराख्नु भएको अवस्था छ।
सुन्नुहोस् न, त्यो चाहिँ गरेको अब काग र पिनाकै कुरा आयो कि, काग र पिना कराउने कराउँदै गर्नुपर्छ, पिना सुक्दै गर्नुपर्छ।
हजुर।
अब पिना सुक्नुभन्दा अगाडि नै पानी पार्ने हो भने अथवा नसुकाउने हो भने त्यो त उनीहरूको कुरा हो, काग र पिनाको कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो मेरो भन्ने होइन कि त्यो सदनमा बोल्नै पर्छ भन्ने, गर्नै पर्छ भन्ने त्यो त बालेनको अधिकारको कुरा हो। अब उसलाई के अरे ऊ विवेक नभएको भए प्रधानमन्त्री त्यत्रो हुन्छ र?
ल हेर्नु त 3-4 वर्ष
विवेक नभएको भए, बुद्धि नभएको भए त्यत्रो धेरै उसैको नामबाट आएको भोट त रविको नामबाट आयो होइन नि, बालेनको नामबाट आएको छ, मान्छेको जनविश्वास छ।
मत हो। त्यही भन्दा
अनि त्यो सदनमा गएर 2 मिनट तल चितवन त्यति टाढो गएर 15 मिनट 14-15 मिनट बोल्यो होइन, त्यो सदनमा गएर 5 मिनट बोल्नु के ठुलो, त्यो पनि एक शब्द भन्ने।
बोल्ने।
हेर्नुहोस्, यो त हामीले प्रमाण ल्याउँछौँ भनेको हो, मित्रलाई तपाईँलाई चाहियो भने, होइन भने त यो त हाम्रो जग्गा हो भनिसकेको छु। अब त्यहाँभन्दा के नै भन्ने, गएर गोली ठोक्ने, यहाँ ठोक्ने, फेरि युद्ध गर्ने, अब त्यो त ठक गर अनि त्यसपछि यसलाई मार्छ अनि म आउँछु भनेर चाहिँ कसैको इच्छा छ भने त्यो त ठिकै हो, त्यो इच्छा
राजीनामा मागिराख्नु भएको छ। त्यस्तै अब यहाँले भने जस्तै राजीनामा दिनु पर्यो।
होइन। राजीनामा मात्रै होइन, आत्महत्या गर्नुपर्छ भन्नु पनि पर्छ। जे मन लाग्छ त्यो भन्ने भइगयो नि।
ए
यहाँ बाँच्नु पाउँदैन हुन्छ, बस्नु पाउँदैनस् हुन्छ, गर्नु पाउँदैनस् हुन्छ। अनि त्यो काग हो, कराउँदै गर्छ।
कराउँदै गर्छ, पिना सुक्दै गर्छ क्या।
तर अब यत्रो अब देश चलाउँछु भनेर, देशको नेतृत्व गर्छु भनेर आएका व्यक्तिहरू होइन, अब अर्का सम्पर्कको कुरा गर्दाखेरि पनि उहाँ चाहिँ अब प्रधानमन्त्री बन्छु, प्रधानमन्त्रीको एउटा दावेदार व्यक्ति, अब देश म चलाउँछु बनाउँछु भनेर आएको व्यक्ति अब यति साह्रो भनिबस्नु, अब यहाँको भनाइअनुसार त
हो त नि। सुन्नुहोस् है, तपाईँले भन्नु 275 जना सांसद मध्येमा प्रत्येकको यो संसदीय व्यवस्थामा प्रत्येक सांसद प्रधानमन्त्रीको क्यान्डिडेट हो, त्यो त नकार्नै सक्दैन।
हो,
ऊ त पार्टीको अध्यक्ष पनि हो, कुनै हालतले त्यो भन्नु सक्दैन।
अध्यक्ष पनि हो,
भोलि गणितीय खेल हो, संसदको संसदीय व्यवस्था भनेको गणितको खेल हो।
हो,
एक्लो एउटा सांसदै प्रधानमन्त्री भएको संसारमा उदाहरण छ, यहाँ पनि हुनसक्छ। त्यस कारणले त्यसमा चाहिँ हामीले अन्डरमाइन गर्नु मिल्दैन। तपाईँले के भन्नु खोज्नुभयो?
त्यो मिल्दैन। तर यस्तो व्यक्तिले चाहिँ अब यति साह्रो जुन अघि तपाईँले भनेअनुसार त्यो केही नबुझ्ने मान्छेले कराउने हो भन्दै गर्दाखेरि नि
सुन्नुहोस् न, साह्रो र गिलो त मान्छेको चाहना अनुसार राख्ने हो, हुने हो। अब उहाँको अब तरिका त्यो होला, त्यो तरिकामा जनताले भोलि खासमा त मतदान हो कि यो 87को मतदानमा होइन। अब उहाँको त्यो साह्रो गिलो कुरा त त्यहाँ निर्णय हुन्छ नि, यो धेरै साह्रो हो भन्ने यहीँ हाल्ने भयो। अहिले मैले टिप्पणी गरेर काम छैन कि आफ्नै स्टाइल प्रस्तुत गर्नुहुन्छ, रोक भनेर म रोकिने र गर भनेर गर्ने मेरो दास हो र होइन।
बोल्नु अब त्यसरी। अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छ?
मैले दर्शकहरूलाई अहिले म के भन्छु भने, नेपाल म त 72वटा देश घुमेको मान्छे, धेरै ठाउँमा अब करिब 80-78 लागिसकेँ। नेपाल एक अति सुन्दर देश, अति धेरै प्रकृतिको वरदान पाएको देश, यतिको राम्रो देश अहिलेको अवस्थामा, हिजो पनि थियो, अहिलेको अवस्थामा र यति साहसी, यति मेहनती, यति शान्तिपूर्ण, यति मेलमिलाप राख्ने मानव समुदाय संसारमा कहीँ छैन। भूगोल पनि छैन, प्रकृति पनि छैन। अहिले यो भूगोल जुन छ नि, अहिलेको यो आर्थिक विकासको हिसाबले, प्रविधिको विकासले हेर्दाखेरि भारत र चीन होइन, पूर्वी एसिया, पश्चिम एसिया, यो सबैमा करिब करिब यो 8 अरबमा 4 अरब मान्छे बस्ने देश, के अरे संसारको धनी धनी संसारको हामी बिचमा छौँ।
हजुर।
त्यस कारणले यस्तो स्वर्ग देशमा अनेक कल्पना गरे सिक्किम हुन्छ होइन, यो देश रहँदैन, अनि यो सबै कल्पना, यो देश कसैले कसैले खानै सक्दैन।
रहँदैन।
म फेरि भन्छु, सिक्किम भनेको हाम्रो एउटा सानो जिल्ला जत्रो हो, हाम्रो त 75 जिल्ला, हाम्रो 41औँ ठुलो राष्ट्र हो होइन, 3 करोड नेपाली छन्। जतिसुकै ठुलो हाम्रो छिमेकी अरबौँको भए पनि हाम्रोमा त्यो सङ्ख्या, करोडको सङ्ख्या सानो होइन, वीर गोर्खालीहरूको सङ्ख्या हो होइन।
होइन,
अहिलेको प्रविधि युगमा ठुलो धनी र धेरै मान्छे चाहिँदैन होइन, कैयौँ कुराहरू छ, तर मारेर र चाहिँ शक्ति प्रयोग गरेर अब शक्ति प्रयोग गर्ने समय गयो, प्रभाव पार्ला, तर अब बोर्डर यसले खोज्छ, उसले खोज्छ।
होइन,
र म अर्को भन्छु फेरि, चाइनाको तिब्बत रहिन्जेल न यहाँ कुनै अरू देश, म नाम भन्दिनँ, कुनै पनि शक्तिशाली अरू देशले नेपाललाई यसो ठ्याक्क च्यास्स छुन पनि सक्दैन। भन्नुको कुरै छोडिदिउँ न, अलिक गर्ने प्रयास त बेग्लै कुरा हो होइन।
बेग्लै कुरा
त्यस कारणले मलाई जहाँसम्म लाग्छ त्यो भू राजनीतिको कुरा हो। सिक्किमको कुरा गर्ने मान्छेलाई तपाईँले भनिदिनुहोस् है, त्यो चाहिँ हाम्रो एउटा सानो जिल्ला जत्रो हो, देश हो, हाम्रो छिमेकी हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ, तर त्यो सिक्किमको हुवा दिएर नेपाल जस्तो हो 41औँ ठुलो राष्ट्र, 195मा 200 देशमा यति ठुलो बहादुरहरूको देश, त्यति सहिलो चाहिँ, सहिलो त के असम्भव छ।
हुन्छ, सम्भव सम्भव
त्यसमाथि पनि तिब्बत चाहिँ के अरे जुन भूभाग छ चिनको अंश भइन्जेल र चीन चाहिँ शक्तिमा रहन्जेल, अब त अब 1 नम्बर हुन्छ, अमेरिकालाई स्योर जित्छ जित्छ, 1 नम्बर शक्ति भइन्जेल कुनै पनि विश्व शक्तिले त्यो चीनलाई के कमजोर बनाउन सक्दैन।
रहन्छ, हुन्छ।
चीन कमजोर नभइन्जेल तिब्बत त उसले छोड्ने कुरै आउँदैन उसले होइन।
कुरै आएन, कुरै आएन,
अब सबै टुक्रिएला बेग्लै हो भोलि त होइन।
बेग्लै
त्यस कारणले म चाहिँ भन्छु यो कुतर्क, भयानक कुतर्क, 359वटा पोइन्ट लगाएर हुन्न के हुन्न, जान्छ के जान्छ, हुँदैन के हुँदैन भनेर कोठामा बसेर म जस्तो कुतर्क नगर्नु होला। म चाहिँ यो खालि चाहिँ देश रहन्न, राष्ट्रियता अब कसैको पनि रहँदैन, अब अन्तर्राष्ट्रिय हुन्छ, मानवता हुन्छ, प्रकृति हुन्छ, राष्ट्रै रहँदैन भनेपछि रहनै हुँदैन। कार्ल मार्क्सले भनेको त्यसै हो र। किन रहने बोर्डर? मानवता हुन्छ, आफ्नो आफ्नो भूगोल हुन्छ होइन, त्यहाँ बसेर समुदाय हुन्छ, मिलेर बस्ने हो।
हुन्छ।
त्यस कारणले यो कुरा हिजोको राजाको पालाको धर्म, संस्कृति, परम्परा, विचारधारा, विश्वास, यी सब कुरा अब पुरै सडिगलेको भइसक्यो। यसलाई खाने बचाउने प्रयास नगर्नुहोस्। विज्ञान र प्रविधि लिएर यो देश चाहिँ एकदमै समृद्ध, पृथ्वीको समृद्ध देश र यहाँ यो त हामी त्यसै 20 वर्षमा सबै करोडपति हुन्छौँ हामी। त्यसपछि हाम्रो नयाँ पुस्तालाई चाहिँ म भन्छु, यो विशेष गरेर विद्यार्थीले किताब बोक्न छोडिदेऊ भाइ बहिनी हो, स्कुल कलेज नजाऊ, एआईमा स्मार्टफोन लिएर विज्ञान र प्रविधि सिक, खेतबारी, खोर गोठ, वन जङ्गल, खेतीबारी, उद्योग धन्दा, के अरे पसल अनि भान्साघर सबै होटलमा राम्रोसँग काम सिक, घर हातखुट्टा चलाऊ र मिसिनको काम जानु, मेकानिकल कुरा जानु, इलेक्ट्रिकल कुरा जानु, प्लम्बिङको कुरा जानु, कम्प्युटर इलेक्ट्रोनिक्सको कुरा जानु, यसरी चाहिँ जानेर सक्छौ भने आजको 20 वर्षमा हामी पनि माथि के भन्छ मङ्गल ग्रहमा हाम्रो पनि एउटा सानो बस्ती बसाउनु पर्छ।
ग्रहमा।
ठुलो बस्ती अरूको होला, तर पनि हाम्रो पनि एउटा बस्ती बसाउँ, 1000, 2000, 5000, 10,000 कति गर्छ गएर चाहिँ त्यसरी सुरु गर्नुपर्छ। हामी अब यो सिङ्गल प्लानेट होइन, मल्टी प्लानेटरी स्पेसिस हुनपर्छ। यो अर्को यहाँ पशुपतिनाथ की जय हो, जो चर्च यो भगवान् यहाँ भन्ने होइन कि अब गएर म यसरी बनेर समृद्ध र मानवीय हिसाबले म चाहिँ बाँच्छु र यो देशलाई चाहिँ एकदम नामी बनाउँछु, आफू पनि बन्छु, ज्ञान मेरो ठिक राख्छु, त्यसपछि ज्ञान ठिक राख्छु, सिप ठिक राख्छु र म आँट गरेर यो देश बनाउँछु भनेर मानवतालाई सेवा गर्छु भन्नुहोस्। मेरो चाहिँ तपाईँलाई शुभकामना छ।